जस्तै पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्छ चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ। त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा, होइन, पोका बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरूले एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट, त्यो प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने होला है। चेतनाको विकास नै वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो। हो, गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन? हो। देशको नदी नाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो। गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्नु सही हो कि गलत हो? अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ, हाँसौँ, अलि हाँसौँ। नेपाली नहाँसेको थुप्रो भयो, थुप्रो भयो, तापनि हाँसौँ है। देश बेचुवाहरू, देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नु सही हो कि गलत हो? यहाँ छ कुरा, यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन।
चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डुलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। डाइरेक्ट कुरा लैजाउँ, एमसीसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नाला अरूलाई दिने, आफ्नो कानुन भन्दा ठुलो त्यसलाई सम्झिदिने, प्रभु प्रभु भनेर ढोग्नुपर्ने सात समुद्रको तपाईँको देखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? हो। यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गल्ती गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी, त्यो चेतनाको घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है। म नाथे सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङ भन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है। उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे, अघि बिहान पनि म नाला सफा गरेर फोहोरहरू सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा, राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानसानोतिनो विकासे काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनु पर्छ भन्नेहरू को कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है, आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर, गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको चाहिँ के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो, बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हाली मुहाली गरेर विदेशीको तपाईँको चाहिँ हाली मुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो हो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई, तपाईँको देश बेचुवाहरूलाई मूल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो। जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ। यहाँ गीत म रेडी बनाउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार। मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि, यो देशको स्वाधीनताको विपक्षमा हाम्रो नै बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू, गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू। हो, त्यो साहस लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है। महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो? कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले हैन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको चाहिँ कामहरू गरे, ती कुराहरू सही थियो? पथरीकोले भन्छ है आज मलाई, सही थियो? ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है। एमसिसी गर्ने दलहरू, एमसिसी पास गर्ने दलहरू, एमसिसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परीको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाउ आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाउ आमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ है। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है, खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज थुक्का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो छाती चौडा गर्छौँ, गर्दैनौँ? हो, हामी शक्तिशाली छैनौँ। ल, हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर छैन पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने।